र गवाही बन्न हामी सबैजना यहाँ भेला भएका छौँ। र मलाई आशा छ र विश्वास छ कि आज जोडीलाई चाहिँ नि तपाईँको अनि विवाहको सम्झना गराउँछ भन्ने कुराहरू चाहिँ अनि म विश्वास गर्दछु। विवाहलाई हामी सुरु गर्नेछौँ र योभन्दा अगाडि अनि सुरु गर्नुभन्दा अगाडि हामी सबैलाई थाहा छ कि हामी इसाई हौँ र हामी इसाई भएको कारणले हामी सबै कुराहरू चाहिँ हामी प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। र यो समय चाहिँ हामी सुरुको प्रार्थना गर्न गइरहेका छौँ। र अनि सुरुको प्रार्थना चाहिँ अनि म पास्टर नोर्बु शेर्पाज्यूलाई म आग्रह गर्न चाहन्छु, कृपया उहाँले सुरुको प्रार्थना गरिकन आजको यस पवित्र विवाहलाई सुरुवात गरिदिनमा म विनम्र अनुरोध गर्दछु। आउनुहोस्, यो समय हामी उहाँलाई तालीका साथ अगाडि
हामी प्रार्थना गरौँ। पिलिउचुमा विराजमान गर्नुहुने यो सारा ब्रह्माण्डको मालिक जो तपाईँ परमेश्वर, जसले आज साँच्चै नै यो सबै सृष्टि जो गर्नुभयो अनि तपाईँ परमेश्वरले नै बनाउनु भएको जुन एउटा असल व्यवस्था, जुन चाहिँ कुराबाट हामी अलग थियौँ, तर तपाईँ प्रभुकै अनुग्रहले गर्दा फेरि हामीलाई पनि त्यो थाहा गर्ने मात्रै होइन, तर त्यही व्यवस्थाको अधीनमा रहने तपाईँले हामीलाई यो मौका दिनुभएको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई विशेष धन्यवाद दिँदै अनि विशेष गरी यो आजको पवित्र विवाह भाइ मिङमा अनि बहिनी चन्द्रबीचको जुन हुँदैछ प्रभु, अनि तपाईँ परमेश्वरले नै बनाउनु भएको योजना आज अनुसार प्रभु, आज तपाईँ परमेश्वरले नै सुरु गर्नुभएको आज यो सम्बन्ध प्रभु, तपाईँ प्रभुकै हातमा हामी समर्पण गर्दै तपाईँकै महिमा आज उहाँहरूको जीवनबाट हुन सकोस्। र प्रभु, आज त्यही भनिकन तपाईँ प्रभुको सामु आज तपाईँ परमेश्वरको इच्छा अनुसार यो विवाहको गवाही बन्नलाई आज हामी यहाँ यसरी भेला हुन सकेका छौँ। प्रभु, अनि हामी तपाईँ प्रभुका हातमा हामी यो सबै कुराहरूलाई तपाईँको हातमा हामी राख्दछौँ। यो समय तपाईँ परमेश्वरको विशेष साथ अनि अनुग्रह हामीमा छ अनि हामी साँच्चै नै त्यही माग्दछौँ अनुग्रह आजको यो विवाह सुरुदेखि अन्तसम्म प्रभु, आज सेवा गर्ने सञ्चालिका अनि प्रभु आराधनामा अगुवाई गर्नुहुने भाइ बहिनीहरू लगायत प्रभु विवाहको करारहरू बाँध्नमा प्रभु सबैजनामा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। अनि बाहिरी जे जति कुराहरू छन् सबै तपाईँ प्रभुको हातमा हामी राखिकन अगुवाई आशिष माग्दछौँ। हामीलाई उद्धार गर्ने जीवित येशूको नाममा।
र अनि सोच्दा अचम्म लाग्छ हामी सबैलाई, किनभने दुई भिन्न भिन्नै पृष्ठभूमिबाट जन्मिनुभएका र अनि दुई भिन्न भिन्नै अनि पृष्ठभूमिबाट हुर्किनुभएका एक स्त्री र अनि एक पुरुष अनि एक हुनु आश्चर्य कर्म नै हो। र अनि यस मलाई लाग्दछ उहाँहरूको निम्ति जोरदार तालीका साथ हामी उहाँहरूको आउनेछौँ। आमा डिम्पली शेर्पा, आमा डिम्पली शेर्पा, हामी उहाँको निम्ति पनि जोरदार ताली बजाउनेछौँ।
र यो समय हामी सबैजना अनि बसिदिनु हुन।
अर्थ चाहिँ इङ्ग्लिसमा भिक्ट्री टु the Messiah. अर्को शब्दमा येशू मात्र यस संसारमा आउनुभयो जसले मृत्युलाई जित्नुभयो। त्यसैले गर्दा इसाईहरूले जब पनि हामी भेट्ने गर्छौँ एकअर्कालाई, हामी जय मसीह भन्ने गर्छौँ। यसले यो प्रमाणित हुन्छ, येशू चाहिँ मरेकोहरूमा प्रथम व्यक्ति जो जीवित उठ्नुभयो। र जो शेर्पा हाम्रो, हामी तामाङहरू हौँ, हामी शेर्पाहरूले हामी तासी दिले भन्ने गर्छौँ। र जसले आजसम्म प्रभुलाई पाउनुभएको छैन, उहाँहरूलाई पनि तासी दिले। र हामी विश्वास गर्छौँ, परमेश्वर हामीलाई लिनु आउनुभन्दा अघि हजुरहरूले पनि हामीले पाएको उद्धारलाई एकचोटि बुझिदिनुहोस्। हामी तामाङहरू किन यसरी प्रभुलाई पछ्यायौँ भन्ने कोही बेला हजुरहरूलाई पनि लाग्न सक्छ। आज मलाई कसैले तपाईँको सबैभन्दा बडो सम्पत्ति, ठुलो सम्पत्ति तपाईँले आफ्नो जीवनमा के कमाउनुभयो भन्यो भने म नहिचकिचाइकन म भन्नेछु, मैले परमेश्वरलाई भेटाएँ। आज हामीले परमेश्वरलाई नभेटाएको भए आज हामी कुन चाहिँ अवस्थामा हुन्थ्यौँ होला, आज हामी आफै हामी कल्पना गर्न सक्दैनौँ। र परमेश्वरले हामी प्रत्येकलाई उहाँको स्वरूपमा बनाउनुभयो। उहाँले हामीलाई प्रेम गर्न निम्ति बनाउनुभयो। तर प्रथम मानिसले परमेश्वरको कुरालाई मानेन। उहाँले नगर्नु भन्ने कुरो गरिदिनु भएको कारणले गर्दाखेरि संसारमा पापको प्रवेश भयो। र पाप भनेको चाहिँ के हो भनेदेखि परमेश्वरले मन नपर्ने कुरो गर्नु चाहिँ पाप हो। र त्यो पापले मानिस र परमेश्वरको सम्बन्धलाई टाढो बनायो। र संसारको कुनै थोकले पनि त्यो सम्बन्धलाई जोड्नु नसक्ने भएको कारणले गर्दाखेरि परमेश्वरले उहाँको एकमात्र पुत्र येशूलाई यो संसारमा पठाउनुभयो। येशू आउनुभएको एउटै उद्देश्य थियो, ताकि हामी जस्तो पापीहरूले मुक्ति पाएको होस् र हाम्रो सम्बन्ध परमेश्वरसित फेरि जोडिएको होस्। र उहाँ आउनुभयो, उहाँले पापरहित जीवन यो संसारमा व्यापित गर्नुभयो। र उहाँ हाम्रो पापको निम्ति कलवरी क्रुसमा 2020 वर्ष अघि हामी सबैको निम्ति, तामाङको निम्ति, शेर्पाहरूको निम्ति, राई र संसारमा रहेको प्रत्येक मानिसको निम्ति उहाँ मर्नुभयो। र उहाँ मरेको मरेको हुनु भएन, 3 दिनपछि उहाँ फेरि जीवित उठ्नुभयो। र उहाँको मृत्युको पुनरुत्थानले यो प्रमाणित हुँदछ, येशू चाहिँ परमेश्वर हुनुहुन्छ भनेर। र बाइबलले हामीलाई उद्धार पाउने एकदम सजिलो तरिका बताएको छ।
वचनले मात्रै हाम्रो सम्बन्धलाई जोगाइराख्छ। संसारमा हामीले जति नै मान्छेलाई प्रेम गर्न खोजे तापनि परमेश्वरको प्रेम हाम्रोमा छैन भने त्यो प्रेम सेलाइ जाँदछ, त्यो प्रेम हराइ जाँदछ। एक दिन एउटा लेखकले यसो भन्दथ्यो, पहिला मन पर्दाखेरि त बिहा हुने बेली हुने बेलामा त लु है 1 घन्टा चुइगम चपाएर केटीले दियो भने पनि खाँदाखेरि कति गुलियो भन्छ अरे, 1 घन्टा चपाएको चुइगम पनि। तर केही वर्षपछि नयाँ चुइगम दिँदैन, कस्तो खल्लो चुइगम दिएको भन्छ अरे। तर हामी इसाईले यसो भन्दैनौँ। विवाह भनेको चाहिँ के होला भन्ने हामीलाई प्रश्न आउँछ। पहिला पहिला हाम्रो तामाङ समाजमा तानी विवाह हुन्थ्यो अरे, हाम्रो समयमा त थिएन है। मन पर्यो भने तानेर छोपुवा है, छोपेर लान पनि सक्थ्यो। अब यो चलन छैन। बाइबलले हामीले यो सिकाउँछ, विवाह चाहिँ परमेश्वरले एउटा मानिसको निम्ति बनाइदिनु भएको उत्तम कार्य हो जस्तो मलाई लाग्छ। परमेश्वरले विवाह चाहिँ हामी जस्तो पुरुषहरू इन्कम्प्लिट मान्छेहरूलाई कम्प्लिट गर्नको निम्ति परमेश्वरले विवाहलाई रच्नुभयो। आज उत्पत्ति भन्ने बाइबलमा एउटा पुस्तक छ, प्रथम पुस्तक, त्यसमा यस्तो लेखेको छ 2:18, मानिस एक्लो रहन असल छैन। त्यसैले गर्दा परमेश्वरले उहाँलाई सहयोगी बनाइदिनु भयो। आज जो सिङ्गल हुनुहुन्छ, हामी अतालिनु पनि पर्दैन। परमेश्वरले उहाँको समयमा तपाईँ र हामीलाई, मलाई त पाइसके, तपाईँहरूलाई जो अविवाहित हुनुहुन्छ, परमेश्वरले आफ्नो समयमा उहाँको सहयोगी हाम्रो जीवनमा उहाँले ल्याइदिनु हुनेछ। र विवाह भनेको चाहिँ जब हामीले यसलाई हिब्रू भाषामा अथवा यसलाई हामीले यसलाई डिप यसलाई अध्ययन गऱ्यौँ भने विवाह भनेको चाहिँ फेस टु फेस। अहिले केही समयपछि हाम्रो आदरणीय गुरुबाले हजुरलाई दुईजनाको अनुहारलाई जुदाउनुहुन्छ। भन्नुको अर्थ आजदेखि तपाईँले फेस टु फेस विवाह भनेको चाहिँ एउटा फेस टु फेस अथवा अनुहारसँग अनुहार जुदाउने एउटा सम्बन्ध हो।
एकदमै प्रभुका अति नै प्रिय छोरा अनि हाम्रा आदरणीय वरिष्ठ पास्टर अब्राहम श्रेष्ठज्यूलाई यो समय दिन चाहन्छु। आउनुहोस्, यो समय हामी उहाँलाई तालीका साथ अगाडि।
नमस्कार। आउनुहोस्, हामी बिहामा हामी गइरहेछौँ। मेरो त अलिक उल्टा चाहिँ मेरो चाहिँ अरू चस्मालाई पर्छ, म चाहिँ खोल्नु पर्छ त्यसमा चाहिँ। आउनुहोस्। आज के अरे 2077 साल 8 महिना 21 गते हुन गइरहेका पवित्र विवाहमा दुलहा तर्फबाट बाबु फुर्बा के अरे उन्डु शेर्पा र दुलही तर्फबाट आमा फुलमायाको तामाङ उहाँहरूको अनुमति र मण्डली अनुमतिद्वारा हुन गइरहेको पवित्र विवाहहरू दिन गइरहेछौँ। यसकारण हामी बिहामा दिन गइरहेछौँ। मलाई थाहा छ, म यो चर्चको होइन, मलाई थाहा छ, यहाँलाई म चिनेको पनि छैन। हेर्नुहोस्, यो बिहा कसरी भयो के भयो त मलाई थाहा छ कि सल्लाहले भयो होला भनेर विश्वास गर्दछु, सल्लाहले नै। अनि यहाँ बाइबलमा हामी अब म बिहामा लगाएर जाँदैछौँ, किन हामीले वचन चाहिँ सुनिसक्यौँ सबैले। यो वचन यही उहाँ धन्यवाद पास्टर धन्यवाद दिन्छु र वचन सुनिसक्नुभयो। अब म वचनतर्फ जान, म डाइरेक्ट निर्मल के अरे गोल्मा शेर्पा र के अरे चन्द्रमाया तामाङ आजको दिनमा दुलहा के अरे दुलहीको पवित्र विवाह हामी आशिष दिन भेला भएका छौँ। सबैजनालाई जय मसीह र नमस्कार छ फेरि। अनि प्रिय, आज हामी यहाँ प्रभुको उपस्थितिमा यस पुरुष र स्त्रीलाई पवित्र वैवाहिक बन्धनमा बाँध्न भेला भएका छौँ, जुन कुरालाई प्रेरित पावलले पनि सबैजनाको अगाडि सामान्य छ भनी बताएका छन्। र बाइबल अनुसार 3 सुताले बाँधेको डोरी के अरे सजिलै टुट्दैन। त्यसैले क्रिस्टमय विवाहमा दुलहा र दुलहीको सुतामा परमेश्वरीय सुता मिलाउन आशिषमय हुन्छ। यसै कारण क्रिस्चियन विवाह भनेको बिना सल्लाहपूर्वक तथा हल्का किसिमले ग्रहण गर्ने होइन, तर सल्लाहपूर्वक र नम्रतापूर्वक परमेश्वरको भयमा सम्पन्न गरिने कुरा हो। त्यसैले आज यी दुलहा र दुलही यस पवित्र स्थानमा सदाको लागि वैवाहिक के सम्बन्धमा बाँधिन यहाँ उपस्थित भएका छन्।
हाम्रो प्रार्थना क्रिसमस के अरे शुभकामनाद्वारा यी दुलहा र दुलहीलाई पवित्र विवाहमा बाँध्न गइरहेका छौँ। हजुरलाई थाहा छ, हाम्रो विवाह व्यक्तिले यो विवाह कानुनसम्म हुन सक्दैन भनी प्रमाण पेश गर्न वा बताउन सक्छ भने अहिले नै देखाओस्। सक्दैन वा कारण छैन भने यस घडीदेखि सदाको निम्ति शान्त रहोस्। अनि उहाँ दुईजनाहरू विवाह बन्ध बाँध्न गइरहेछ। यहाँ तपाईँहरूको यस्तो छ कि प्रमाणसहित आएर यो बिहा हुन सक्दैन भनेको रोक्न चाहन्छु भनेदेखि यो बिहा रोक्न सकिन्छ, तर प्रमाणसहित ल्याउनु पर्यो। तपाईँहरू म 3 मिनट समय दिन्छु, कोहीसँग बोल्नुहोस्। बिहा हुँदैन दुईजना भनेछ भने भन्नुहोस्, किन उहाँ केटाको कोही होला, अर्को केटी होला, यस्तो प्रमाण तपाईँ छ भनेदेखि देखाउनुहोस्। अगर प्रमाण देखाउन सकेन भनेदेखि यहाँबाट बाहिर फेरि केटाकेटी कुरा गर्नु पाइँदैन, सधैँको लागि चुप हुनुपर्छ। भन्नुहोस्, तपाईँहरू समय छ। लाग्नुभयो यसो सदाको लागि तपाईँहरू उहाँको विरुद्धमा नराम्रो नसोचिदिनुहोस्, नराम्रो बोली नदिनुहोस्। किन हाम्रो नेपाली बानी के छ भनेदेखि अहिले भन्ने हो कि पछि डेलो निस्केपछि कुराकानी थालिहाल्छ, त्यो चाहिँ गर्नु हुँदैन। सदा लागि चुप मुख बन्द गर्नुपर्छ। आउनुहोस्, अब म बिहामा जाँदैछु। यहाँ भने यदि के अरे जसरी परमेश्वरको न्यायको दिनमा तपाईँहरूले आफ्ना हृदयमा गोप्य कुराहरू खोल्नुपर्छ, यदि यसरी नै आज पनि तपाईँहरूले हृदयभित्र भएका सबै कुराहरूको प्रकटीकरण गर्न वा आफ्नो वैवाहिक करारमा विवाह सहित रहन आदेश गर्दछु। तपाईँहरूमध्ये कसैले केही कारणवश कानुनी तौरले वैवाहिक बन्धनमा बाँधिन सक्दैन भनी जान्नुभएको छ भने अहिले वैवाहिक सम्बन्धमा बाँधिनुहुन्छ भने तपाईँको विवाह परमेश्वर वचन अनुसार हुँदैन। त्यसैले इमान्दारपूर्वक मिष्टान भई हृदयमा कुनै कुरा गोप्य नराखी सबै कुरा परमेश्वर भएमा के अरे प्रकाशमा ल्याउन आदेश गर्दछु। हाम्रो दुलहा दुलहीलाई सोध्छु त उहाँमाथि केही सक्छ दुलहीलाई? अब हामीले किनभने अहिले हिन्दू व्यवस्था छ, हामीले चाहिँ यो गर्नु। अब एउटा माइकमा हातमा हुन्छ, माइक छ कि छैन अर्को?
त्यही एउटा माइक, त्यही एउटा माइक।
योमा अरू छैन। परमेश्वरको धार्मिक विधि अनुसार
परमेश्वरको धार्मिक विधि अनुसार हुने यस विवाहमा के तपाईँ यस स्त्रीलाई आफ्नो विवाहित पत्नी भनी ग्रहण गर्छु।
हुने यस विवाहमा के तपाईँ यस स्त्रीलाई आफ्नो विवाहित पत्नी भनी ग्रहण गर्नुहुन्छ? शरीरमा जीवित रहन्जेलसम्म उनलाई प्रेम गर्न, खुसी राख्न, आदर गर्न, सँगै रहन, बिमारीमा, अवस्थामा अनि सबै कुराहरूमा पन्छाएर उनी सँगै सँगै रहन के तपाईँलाई प्रतिज्ञा गर्नुहुन्छ?
शरीरमा जीवित रहन्जेलसम्म उनलाई प्रेम गर्न, खुसी राख्न, आदर गर्न, सँगै रहन, बिमारीमा, अस्वस्थतामा अनि सबै कुराहरूमा पन्छाएर उनी सँगै सधैँ रहन के तपाईँलाई म प्रतिज्ञा गर्दछु।
आमेन। बस्नु। अब यही क्वेसन म दुलही नाना सोध्न गइरहेको छु। ल, उहाँले के भन्यो? अब तपाईँले चाहिँ भित्रबाट भन्नुपर्छ। अहिले यहाँ गएर पछि यहाँ गएर पाउँदैन। उठ्नुहोस्। मेरो स्वर सुन्छ नि तपाईँले, होइन?
सुनिन्छ, सुनिन्छ।
आउनुहोस्। अब त्यो यहाँ नानालाई भने परमेश्वर अनुसार हुने यस विवाहमा के तपाईँ यस पुरुषलाई आफ्नो विवाहित
अनुसार हुने यस विवाहमा के तपाईँ यस पुरुषलाई आफ्नो विवाहित
पति भनी स्वीकार गर्नुहुन्छ?
पति भनी स्वीकार गर्नुहुन्छ?
स्वीकार गर्छु।
गर्छु।
शरीरमा जीवित रहन्जेलसम्म उहाँलाई प्रेम गर्न, खुसी राख्न, आदर गर्न, बिमारी पर्दा, स्वस्थ रहँदा, सबै कुरालाई छाडेर
शरीरमा जीवित रहन्जेलसम्म उहाँलाई प्रेम गर्न, खुसी राख्न, आदर गर्न, बिमारी पर्दा, स्वस्थ रहँदा, सबै कुरालाई छाडेर सधैँ
सधैँ साथ दिने तपाईँलाई प्रतिज्ञा गर्दछु।
साथ दिने गर्छु।
आमेन। आउनुहोस्। अब हामी यहाँ गयौँ। अब फेरि म अहिले तपाईँलाई अनि केही कुछ भएको भनेदेखि याद गर्नु।
भाइ आएको थियो, भाइ आइदिएन क्या।
अनि यो त्यो म थाहा छैन मलाई। हकदार चाहिँ सब
सानीमा हो म चाहिँ।
ल त
सानीमा हुन्छ हुँदैन, नभए त म त उता निस्किन्छु नि।
त्यो होइन, मैले हकदार खोजेँ, हकदार सानोमा हकदार आउनु पऱ्यो, उहाँले हात दिनुपर्छ है। एकछिन छेर्नु न, अहिले होइन है।
भोलि फेरि सानीमा माथि केही हेला हो त भोलि म माथि गइदिला हेर ज्वाइँ।
वाह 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 वाह। अब बाबु उठ्नुहोस्, नानी यता फर्किने, अनि उहाँको हातमा आइदिनुहोस्।
बुवा बोलाएर बुवा
बुवाले हात यहाँ थामिदिने, उहाँ हात राखिदिनुहोस्। अलि यता फर्केर थोरै खिच्दै ल ल हात राखिदिनुहोस्।
देख्दै नि।
हजुर, के ठिक छ, राख्नु। अनि तपाईँ समय नछोड्नुहोस् है, समय राख्नु। आउनु।
सानियामाले नि समातिराख्नु।
होइन, तपाईँले भइसक्यो, अब जाँदा भयो, हजुर, भयो भयो। हजुर, अब जाँदा नानी यो पक्र है, यो पक्र, बाबुले यो पक्र ल। म एउटा अब तपाईँ यो लिनु, म भन्छु, अनि तपाईँले त्यहाँ भन्नु है। भन्दाखेरि ल यो के अरे म पढ्दाखेरि म के तपाईँ जानुहोस् ल। यहाँ बाबुलाई पहिला केटालाई है, केटालाई यो के तिमी चन्द्रमाया तामाङलाई
तिमी चन्द्रमाया तामाङलाई
उपरान्त यो के अरे तामाङ यो के अरेलाई मेरो विवाहित पत्नी
मेरो विवाहित पत्नी भनी आजदेखि उपरान्त मसँग रहन र राख्न असल वा खराबीमा धनी वा गरिबीमा बिरामी वा
भनी आजदेखि उपरान्त मसँग रहन राख्न असल वा खराबीमा धनी वा गरिबमा बिमारी वा स्वस्थ के अरे अस्वस्थमा
अस्वस्थतामा माया र वास्ता गर्न मृत्युले हामीलाई विभक्त नपारेसम्म परमेश्वरको पवित्र विधि र व्यवस्था अनुसार म मेरो वैवाहिक प्रतिज्ञा गर्दछु।
माया र वास्ता गर्न मृत्युले हामीलाई विभक्त नपारेसम्म परमेश्वरको पवित्र विधि र व्यवस्था अनुसार म मेरो वैवाहिक प्रतिज्ञा गर्दछु। नानीले भनेको उता तिम्रो नभए बोले पनि है ल नानीले है। यो के अरे त्यहाँ त्यहीँ लेखिरहेको मैले ल। म तपाईँ मिङमार गोम्बा शेर्पालाई
म तपाईँ मिङमार गुम्बा शेर्पालाई मेरो विवाहित पति भनी आजदेखि तपाईँसँग रहन र बस्न असल वा खराबीमा धनी वा गरिबीमा
मेरो विवाहिता पति भनी आजदेखि तपाईँसँग रहन र बस्न असल वा खराबीमा धनी वा गरिबमा बिमारी वा अस्वस्थमा
बिरामी वा अस्वस्थमा माया गर्न खुसी राख्न र आज्ञा पालन गर्न मृत्युले हामीलाई अलग नपारेसम्म परमेश्वरको धार्मिक विधि अनुसार म मेरो वैवाहिक
माया गर्न खुसी राख्न र आज्ञा पालन गर्न मृत्युले हामीलाई अलग नपारेसम्म परमेश्वरको धार्मिक विधि अनुसार म मेरो वैवाहिक प्रतिज्ञा गर्दछु हजुरसँग।
प्रतिज्ञा गर्दछु हजुरसँग।
आमेन। अब माइक मलाई दिनुहोस्, केटाको चिन्ह मलाई दिनुहोस्, चिन्ह छ भने यो कसको केटाको? यो ठुलो छ क्या हो? भएको छ। यो औँठीको के अरे कता जोड्ने कता खुसेर केही छैन, गोलो रिङ छ, याद गर्नुहोस्। यो भन्नु मतलब के भनेदेखि यहाँको प्रेम यसरी नै भइरहेको, कसैको आँखा नलागोस्, कसैले न केही नभनोस्, जसरी यो गोलो छ, यिनीहरूको यसरी यो चाहिँ एउटा कस्तो भने एउटा धातुले बनेको जिनिस यो हेर्नु, उहाँको पवित्र बिहा यसो गइरहोस्। अनि आउनुहोस्, हामी यहाँ अहिले फेरि म जान्छु यहाँ। अब यसको लागि म प्रार्थना गर्ने, परमप्रभुको तिनीहरूको औँठीमा आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। यसो आउनु हामी प्रार्थना गर्छौँ ल, आउनु। यसरी तपाईँ उस्तो उपस्थित भन्नुभयो भने पवित्र भयो, त्यहाँ दाक्न सकेको थियो पिता, तपाईँ दाक्न बनाइदिनु भयो। हे मेरो प्रभु परमेश्वर, यो दुई जोडी बिहा हुनुहोस्, यो औँठीमा आशिष दियो पिता, यो त्यो औँठी लाग्छ भने यी सब पिता यो जुगसम्म पवित्र मृत्यु नत्याग। धन्यवाद यीशुको नाममा हामी ताली बजाउँछौँ। यो छिर्नै मानेन, अहिले मलाई घुमाएर घुमाएर छिराउनु। यो बाबुको हो, तिमीलाई ताली ताली माने। फेरि हात समात्नुहोस्।
छोड्नुहोस् है हात।
औँठीको विधि भएको छ हैन? र फेरि यहाँ तपाईँ अनि यहाँ के अरे यहाँ त नियम हक प्रदान गर्दै यस औँठीद्वारा म तपाईँलाई बिहा गर्दछु। के हाम्रो पास्टर बाबासँग आइदिनुहोस् न, हामी प्रार्थना गर्छौँ। पास्टरजी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। बाबु तिमी यसो गरी यता अलि अगाडि आउनु, अगाडि अगाडि कोही यता जानुहोस्, हामी प्रार्थना गर्छौँ उहाँहरूको लागि है। जोडपन पिता, यी दुई जोडी यीशु म त हात ल्याउनु धन्यवाद। यी छोराछोरी आशिष गर्नुहोस् पिता। म जसरी पिता यी दुई जोडी पवित्र भयो बिहा बाँध्ने गएछन्, शैतान यहाँ कोही फुट कोही बन्धन कोही समस्या नल्याएको धन्यवाद पवित्र भयो। यी नानी जुन घरमा जान्छन्, जुन घर पैदल टेक्छन्, जो त्यो घरमा त्यो छोरा आशीष भरिपूर्ण गर्नु पवित्र हो। यी भाइले पिता जसरी पवित्र टाढो जहाँ छन् आशीष गर्नु। अब यी त्यो अगाडि बढ्नु पर्ने हरेक बुद्धि दिनु जान्छ। धन्यवाद।
स्वर्ग पृथ्वीको मालिक परमेश्वर पिता, आज जसरी यो भाइ गोम्बा अनि बहिनी चन्द्र जसरी दुईटा आज जसरी एउटैमा बन्धन बाँधिनु भएको छ, अनि प्रभु हामी फेरि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु यो सबै कार्यमा तपाईँले सहायता गर्नुभएकोलाई धन्यवाद दिँदछौँ। अब उसो यो जोडीलाई तपाईँ परमेश्वर यो संसारमा बन्जेल प्रभु तपाईँको अनुग्रह कृपा, तपाईँको सहायता अनि उहाँहरूको हरेक हिँडाइ डुलाइ बोलाइ सबैमा प्रभु तपाईँको इच्छा अनुसार हिँड्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। अनि आजदेखि उसो जसरी उहाँहरू एउटै शरीरमा हुनुहुन्छ प्रभु, अनि यो जोडीलाई तपाईँ प्रभुले आशीर्वाद दिनुभएको होस्। हामी जतिजना यहाँ आएका छौँ, हामी प्रत्येकको जीवनमा हामी तपाईँ प्रभुको सहायता दिनुभएको होस्। हामी आज यहाँ आएका छौँ, धन्यवाद दिँदछौँ, अनुग्रह माग्दछौँ येशू प्रभुको नाममा, आमेन।
अब मलाई जहाँसम्म चाहिँ हाम्रो दुलाले पहिला केटी हेरेरै तपाईँले मग्नी गर्नुभएको छ होइन? अनि यो तपाईँको दुलाई त्यही हो कि साथमा आयो? हामीलाई थाहा छैन। यस कारण घुम्नु उठाएर अब दुलैको फेर्नु, हेरेर उठाउनु, हात छोड्नु, घुम्टो उठाउनु। ताली फेरि सबैले। तपाईँको हो? अब यहाँ हामीले घुँडो हेरौँ। यहाँहरूको फेरि यहाँ भन्नुभयो के भनेदेखि यहाँ अब त यो के जसले पवित्र भए सम्बन्धमा बाँध्नु हुन्छ कुनै मान्छे नछुटाओ। यो के अरे म पास्टर अभिषेक भएको नाताले आज यहाँलाई म के अरे श्रीमान श्रीमती म घोषणा गर्दछु यीशुको नाममा। अनि आज म तिमी अब तामाङ होइन, तिमी शेर्पा हो है। हवस् त। छिरिङ शेर्पा, फुर्पा, उन्डु शेर्पा, उसको बाबा होला होइन? आमा आउनुहोस्, मम्मी मम्मी लेख्छ। अब अनि के अरे धनबहादुर।
हुन्छ हुन्छ, धन्यवाद
अब यो आउनु भयो भयो
भयो भयो भयो।
यो को हो यो?
हुन्छ, धन्यवाद।
एकछिन।
भात छोड्दा। अनि यो के, यो त्यो तैति राख्नु। नानीले पनि काटिदिनु, काट्नु, तिमीले काट्छौ, यहीँ राख है, यहीँ राख, उहाँले काट्नु। कति?
अघि भन्नु पर्थ्यो नि, म ठुलो काट्नु।
अब के अरे, उहाँ ठुलो काटे है, दुलहीले। उहाँले उहाँ खुवाइदिनु, ल। ताली बज्ने। उता राख, उता राख, उता।
अरूले दिएको त म त हातमा लिन्छु।
उहाँ चाहिँ बहिनी।
ताली बज्ने, ताली।
उहाँ चाहिँ भान्जी।
अनि उहाँ मेरो फुपूको छोरा, मेरो फुपूको छोरा भाइ, सानो फुपूको छोरा। अनि उहाँ मेरो छ्यामाको छोरी। उहाँ पनि मेरो छ्यामाको छोरी। अनि उहाँ मेरो छ्यामाको छोरी। दिदी। उहाँ चाहिँ हाम्रो सानो आमा हुनुहुन्छ, हुर्काउनुहुने।
हजुरको सल्लाहको कुरा चाहिँ के छ?
गर्व गर्दछौँ तिमी जस्तो चेली पाएर। हामी गर्व गर्दछौँ तिमी जस्तो चेली पाएर। जाँदैछौ चेली आफ्नो घर तिमी माइती घर छोडेर। उदाहरण बन्नु है सबैको सामु रुथ जस्तो भएर। उदाहरण बन्नु है सबैको सामु रुथ जस्तो भएर। जाँदैछौ चेली।
यहाँबाट जे सिक्यौ जीवनमा उतार्नु है। खोलाको किनारमा रोपेको बोट झैँ ऋतुमा फल दिनु है। प्रभुमा तिमीले यहाँबाट जे सिक्यौ जीवनमा उतार्नु है। खोलाको किनारमा रोपेको बोट झैँ ऋतुमा फल दिनु है। जसरी यहाँ नमुना बन्यौ त्यही गवाही दिनु है। जसरी यहाँ नमुना बन्यौ त्यही गवाही दिनु है। जाँदैछौ चेली। सृष्टिमा सर्वश्रेष्ठ मानिसको जोडी प्रभुको योजना हो। यी दुईको सम्बन्ध पवित्र विवाह प्रभुमा पुरा हो। सृष्टिमा सर्वश्रेष्ठ मानिसको जोडी प्रभुको योजना हो। यी दुईको सम्बन्ध पवित्र विवाह प्रभुमा पुरा हो। प्रभु यी जोडीलाई सधैँ सम्हाल्नुहोस्, हाम्रो यो प्रार्थना छ। प्रभु यी जोडीलाई सधैँ सम्हाल्नुहोस्, हाम्रो यो प्रार्थना छ। जाँदैछौ चेली आफ्नो घर तिमी माइती घर छोडेर। उदाहरण बन्नु है सबैको सामु रूथ जस्तो भएर। उदाहरण बन्नु है सबैको सामु रूथ जस्तो भएर। रूथ जस्तो भएर। रूथ जस्तो भएर। जाँदैछौ चेली।
राज्य तपाईँको हो अनि सबैमाथि तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछ। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँको बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँको हातमा बल र शक्ति छ। हे परमप्रभु, हामी यस नयाँ दम्पतिलाई त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा प्रभुले यिनीहरूलाई सधैँ आशिष दिउन् र यिनीहरूलाई सधैँ रक्षा गरून्। परमप्रभुले आफ्नो मुख यिनीहरूमाथि सधैँ चम्काउन् र यिनीहरूमाथि सधैँ अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूमाथि सधैँ शक्ति दिउन्। आमेन।
मायाको भाषा कति सबै धोइदिने। मायाको भाषा कति गहिरो, कहिले बुझ्नै नसक्ने। हृदयको घात, मनको चोट सबै धोइदिने। धन्यवाद येशू, देखायो मलाई माया के हो भनी। कृतज्ञ छु म तिमीसँग, दियो जीवन साथी।
खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हरे भने तिम्रो मायाले उठाउन। खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हरे भने तिम्रो मायाले उठाउन।
मेरो प्रेरणा, मेरो आशा, मेरो जिउने कारण, राख्नेछु सदा हृदय कोठामा, माया गर्छु नि झन्। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी, साथ कहिले नछोड्ने बाचा गरौँ हामी। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी, साथ कहिले नछोड्ने बाचा गरौँ हामी। मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने, हृदयको घाटा मनको चोटा कहिले बुझ्नै नसक्ने, हृदयको घाटा मनको चोटा सबै धोइदिने। धन्यवाद येशू, देखायो मलाई माया के हो भनी। कृतज्ञ छु म तिमीसँग, दियो जीवन साथी।
हात मेरो समाउन, जिन्दगीमा कतै हरे भने तिम्रो मायाले उठाउन। खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हरे भने तिम्रो मायाले उठाउन।